मेरो साथी दाजुभाइहरू खत्रै रमाइलो होला जस्तो छ। जीबी हाङराई सिङ्गरसँगै भ्लगर जीबी हाङराईको गीत निम्तो मान्नु पनि ढिलो भइसकेको। अब सुन्दर गाउँ च्यान्टर ठ्याक्कै फेरि हामीलाई निम्तो गर्ने हाम्रो सँगै पढेको साथी चिया बाँड्ने काम हुँदैछ। टोली दुध चिया दिनुभयो, शङ्ख बजाउँदै हुनुहुन्छ, बाहुन बाजे पूजा चाहिँ यसरी गरिँदो रहेछ। रावाखोला हो गाइसहरू, साँगो फुलै फुलले सजाएर बजारमा मान्छेहरू त बदाम बेच्दै हुनुहुँदो रहेछ, पानीपुरी। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। मर्निङ भन्दा पनि अहिले चाहिँ दिउँसोको करिब 11 बजेर प्लस र आज 2081 साल कार्तिक महिनाको 27 गते। अहिले चाहिँ म सँगै हाम्रो गाउँको केही साथी दाजुभाइ तथा आमाहरू हामी लाग्दैछौँ हाम्रो गाउँभन्दा केही टाढा यो एकादशीको दिन रावाखोलामा फुल खेलाउने अनि फुल तार्ने निम्तो मान्नको निमित्त सम्झना भन्ने गाउँतर्फ। घाम चर्को चर्कै लागिरहेको अवस्था छ। मेरो साथी दाजुभाइ आमाहरू चाहिँ अलिकति अगाडि हुनुहुन्छ, म थोरै पछि छु। फुल खेलाउने अनि फुल तार्ने निम्तो मान्न मात्र नभएर हामी चाहिँ आज रावाखोलाको छेउमै लाग्ने एउटा मेला भुतिया बजारमा रमाइलो गर्न भनेर पनि हामी जाँदैछौँ। सो आजको भिडियो एकदमै एक्साइटिङ हुनेवाला छ। सो मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। सो let's get आजको भिडियो हेरौँ के कस्तो हुन्छ। निम्तो मान्नको निमित्त हिँडेको हाम्रै गाउँको मान्छेहरू मेरो अघि अघि निम्तो मान्नु भनेर हिँड्नुभएको तिनजना, मभन्दा अगाडि पनि हाम्रो ब्रदर्सहरू 5-6 जना हुनुहुन्छ। म चाहिँ उहाँहरूलाई भेटेर सँगै मेरो साथी दाजुभाइहरू, मेरो टिम, मेरो ग्रुप आज खत्रै रमाइलो होला जस्तो छ। र अहिले चाहिँ हामी यो इलिम भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ इलिम स्कुल, जङ्गलकै बिचमा भए पनि स्कुल चाहिँ राम्रो देखिन्छ। सबैजना यहाँ हावा खाँदै एकछिन बिसाउँ भनेर बिसाएको छौँ।
म पढेको स्कुल यो डाँडाभन्दा माथि पर्छ। हामीले यो ठाउँदेखि गएको।
हामी अब लगभग आधा बाटो जति आइपुग्यो। बाटो अलिकति उकालो छ अनि यो घाम चर्को लागिरहेको कारण गर्मी गर्मी महसुस भइरहेछ। सो देख्न सक्नुहुन्छ यहाँ हाम्रो गाउँको सिङ्गर जीबी हाङराई पनि हुनुहुन्छ, उहाँ पनि भ्लग बनाउँदै।
कस्तो लागिरहेछ गाइजहरूलाई?
जीबी हाङराई सिङ्गरसँगै भ्लगर, हाम्रो लागि चाहिँ अग्रज पनि हुनुहुन्छ अनि हाम्रो दादा पनि हो। यता एमएलएस भ्लग, यता रोशन राई भ्लग, अनि म पनि, यता मेरो भाइ अनि अर्को भाइ पनि।
जता छ निर्माया उतै नजर।
सिङ्गर जीबी हाङराईको गीत सुनिहाल्नुभयो, एकदमै
युट्युबमा गएर सर्च गरेर सुन्नु होला।
एकदमै मिठो भोइस।
तर सुजनको जति चाहिँ।
यो स्कुल यो चौतारोमा धेरै नै बेर बिसाइयो। अब चाहिँ हामी लागि ओह्रालो धेरै तलै पुग्नुपर्नेछ। तल गएर खोला फुल तारेको ठाउँमा निम्तो मनाएर फेरि पारी तरेर बजार पनि रमाइलो गर्नुपर्नेछ। सो केटाहरू झर्दैछन्, अरू दुईजना पनि थपिनु भएछ, सँगै हामी चाहिँ 9जना भइएछ। अब चाहिँ यात्रा। सो अलिक हिँडाइ ढिलो भएको कारण छिटो नपुगिएला जस्तो छ। तल निम्तो मान्नु पनि ढिलो भइसकेको अवस्था छ। अहिले चाहिँ हामी यो भदौरे भन्ने गाउँको साइडतिर आइपुग्यो। चर्को घाम लागिरहेको छ अनि दिन पनि एकदमै मध्य दिन, रोटी रोडको बाटो हिँडाइ चलिरहेछ। साथीहरू रमझम गर्दै अगाडि अगाडि हल्का धुलो पनि उडिरहेको छ। अलिकति मासतिर मात्रै बिसाएको, फेरि यहीँ झरेर बिसाउने काम भयो। यो ग्रुपमा हिँडेपछि यस्तै हुन्छ के। यहाँनिर थप हाम्रो गाउँको दुईजना दाजुभाइहरू बाइकमा आउनुभएको रहेछ, उहाँहरू पनि निम्तै मान्नुको निमित्त आएको। अब हाम्रो गाउँको प्लस दुईजना जमात प्लस भएपछि झनै रमाइलो हुने भयो। ओह्रालो ओह्रालो झर्दै आउँदा हामी चाहिँ यो भदौरे भन्ने गाउँको पुछारमा आइपुग्यो।
बाटो ओह्रालै छ। अनि यो पारिपट्टिको गाउँ चाहिँ सुन्दर गाउँ, सानो गाउँ, च्यान्टर भन्ने गाउँ हो। अब बाटो चाहिँ धेरै छैन, केही समय लगातार हिँड्यो भने हाम्रो निम्तो मान्ने ठाउँ चाहिँ केही छिनमै पुग्नेछौँ। यो ग्रुपमा हिँडेपछि कोही अगाडि कोही पछाडि भइन्छ। हामी सबैले प्राय ब्याग भिरेको छौँ, यो पोकापोकीहरू। यो चाहिँ निम्तो मान्नको लागि बोकेर हिँडेको कर्म कोसेलीहरू हो। मैले पनि एउटा ब्याग भिरेको छु, फुलमालासँगै अलिअलि रक्सी अनि के के छ झोलामा। अनि हामी चाहिँ ठ्याक्कै अहिले बन्चरे भन्ने सानो खोलामा आइपुग्यौँ। बाख्रालाई खोला तार्दै गरेको देखिन्छ, चराउनलाई हिँडाएको हो कि क्यारे। यो चाहिँ बन्चरे भन्ने खोला धेरै माथिदेखि बगेर झरेको छ। यो खोला चाहिँ सिधै गएर तलतिर रावा खोलामै मिसिएको छ। नजिक नजिक आइपुग्दा ठ्याक्कै फेरि हामीलाई निम्तो गर्ने हाम्रो सँगै पढेको साथी अमित राईसँग भेट पनि हो। कहाँनिर हो? नजिकै हो?
नजिकै हो, तलतिर। लु बिस्तारै जाँदै गर्नु होला म।
ल ल ल, पुग्नै लाग्दाखेरि चाहिँ फेरि यहाँ यो हल्का घारीको बाटो आइपर्यो, खोल्छै खोल्छ। सो हामी चाहिँ यो फुल खेलाको ठाउँमा आइपुग्यो। बल्ल तल्ल हिँड्दै हिँड्दै मान्छेहरू हल्का फुल्का हुनुहुँदो रहेछ यो राउ खोलाकै छेउमा। र हामी चाहिँ यहाँ हामीले लिएको यो फुलमाला त्यसै गरी कोसेलीहरू बुझाउनलाई यता मेन मान्छेलाई खोज्दैछौँ। कहाँनिर के हो भनेर हामीलाई केही थाहा छैन। फर्स्ट टाइम हो यसरी फुल खेलाउने निम्तमा आएको। रावा खोला छेउमै एकदम बेग लिएर बगिरहेको छ। यहाँनिर चाहिँ बाहुन पढाउने काम हुँदै रहेछ। यतातिर निम्तालहरूसँगै घरकै मान्छेहरू यताउता कामहरू गर्दै हुनुहुँदो रहेछ। मान्छेहरू खासै धेरै हुनुहुन्न रहेछ। अब भर्खर भर्खर सुरुवाती हो कि क्यारे, बिस्तारै मान्छेहरू थपिँदै जानुहुन्छ होला। अब हामीले लिएको कर्म कोसेलीहरू बुझाउनु पर्ला। यहाँ चिया बाँड्ने काम हुँदैछ हाम्रो टोली, हाम्रो दाजुभाइहरूलाई। यहाँ शङ्ख बजाउँदै हुनुहुन्छ बाहुन बाजे पुरोहितले। यो खोला छेउमा बाहुन पढाएर पूजा चाहिँ यसरी गरिँदो रहेछ। यहाँ पूजाको सुरसार भर्खर भर्खरै हुँदै रहेछ। सानो भाइहरू चिया खाँदै रहेछन्। यहाँ आएर चाहिँ यो दुध चिया दिनुभयो। यस्तो चर्को घाम लागिरहेको छ होइन, त्यो पनि खोलाको छेउमा। गर्मीमाथि चिया खाएपछि झनै मजा, झनै आनन्द आउने भयो। अब चिया खाएर केही समय यहाँ बसेर हामी लाग्छौँ होला त्योभन्दा अलिकति पारिपट्टि लागिरहेको मेला बजारतर्फ। चिया पनि खाइयो। अब चाहिँ हामी लाग्नेछौँ यो रावा खोलालाई तरेर पारीतिर। मेरो साथीहरू अघि अघि तर्दै हुनुहुन्छ, यता हाम्रो भाउजूहरू। यो चाहिँ रावा खोला हो गाइजहरू। आज बनाइएको साँगो, यो आज फुल तार्दै बनाइएको रहेछ। फड्के साँगो भन्छ यसलाई। निकै मेहनत गरेर बनाउनु भएको रहेछ। यही साँगोलाई तरेर हामी चाहिँ पारी तर्दै। सो अब हामी चाहिँ लाग्दैछौँ परतिर मेला लागेको ठाउँतर्फ। मेला पुग्ने लाग्यो। हाम्रो भिड, हाम्रो टिम, हाम्रो लस्कर। अरू पनि हुनुहुन्छ, दुई तिनजना थप पछाडि हुनुहुन्छ होला। बजार चाहिँ फेरि यो गाडीकै छेउमा लागिरहेको जस्तो देखिन्छ। जलादाई। सो स्वाटै हामी चाहिँ प्रवेश गरिसक्यो भुतिया बजारभित्र। मान्छेहरू ठिकठाकै हुनुहुँदो रहेछ। उतातर्फ मान्छेहरूको भिडभाड राम्रै देखिन्छ, धेरै नै हुनुहुँदो रहेछ जस्तो देखिन्छ बजारमा मान्छेहरू। भर्खर सुरुवाती छ बजार, धेरै नै हुनुहुँदो रहेछ भन्नुपर्छ। डाइसको आवाज आइराखेको देखिन्छ, डाइस हल्लिरहेको अवस्था। हुन पनि यो बजारहरू पुरै डाइसकै बजार हो।
जता पनि डाइसै, जता पनि डाइसै। सो हामी पनि बजारमा आएसँगै अब केही बेर रमाइलो गर्नु पर्ला। यो दिनको मध्यतिर बजार चाहिँ राम्रै लागिरहेको छ, मान्छेहरू टन्नै हुनुहुन्छ। म पनि केही बेर डाइस खेलेँ, अलिअलि रमाइलो गरेँ, एक दुई सय हारजित भयो। खाजा खानु भनेर म खाजा हेर्दैछु, के खाजा खाने भनेर। यताउता मान्छेहरू बेच बिक्री गर्दै गरेको, रमाइलो गर्दै गरेको, खानेकुराहरू पकाउँदै गरेको, कसै खाँदै गरेको देखिन्छ। एकादशी भुतिया बजारको माहौल। काकाले बदाम बेच्दै हुनुहुँदो रहेछ, म अलिकति लिएर जानु पर्यो भनेर किन्दैछु। 70 रुपियाँ कुरुवा अरे, महँगो महँगै, तर मलाई 60ले दिन्छु भन्नुभएको छ।
60मा दिएको छ अहिले।
अर्को प्लास्टिकमा लगाइदिनु न, यो चाहिँ भरियो।
महँगो पऱ्यो हजुर, अब
बदाम घरमा यसो कोसेली जस्तो पनि हुन्छ, लगिराख्नु पर्ला। हाम्रो कति भयो जम्मा? 4 कुरुवा। सो हामी चाहिँ पानीपुरी खान लागेको छौँ हाम्रो गाउँको भाउजू दिदीबहिनीहरूसँग।
यस्तो राम्रो पानी। ओइ बाहिर चुन्छ होला।
ल खाउँ खाउँ। यहाँ चाहिँ रिङ खेलाउँदै रहेछन्,
हल्का रिङ चाहिँ नहुने रहेछ केटा, मैले थाहा पाइसकेँ।
सानो सानो भाइहरूले खेलाएको हो कि क्या हो। एक दुईजना ब्रदरहरूले हान्दै हुनुहुँदो रहेछ रिङ। यो पनि एउटा रमाइलो खेल हो, पैसा पनि खासै धेरै जाँदैन, रमाइलो चाहिँ हुन्छ। बेलुका भएसँगै मान्छेहरू बिस्तारै घरतर्फ लाग्दै हुनुहुन्छ, झैझगडा हुन्छ भनेर यहाँ चाहिँ टाइमिङ राखिएको रहेछ, 4 बजे चाहिँ बजार उठाउने भनेर। केही टोलीहरू केही हल्का ढिलो गरेको कारण इलाका प्रहरी कार्यालय जाल्पाबाट 4-5 जना प्रहरीहरू पनि खट्नु भएको रहेछ। सो अब हामी पनि बिस्तारै बजार उठेसँगै घरतर्फ फर्कने भनेर सोच्दैछौँ। र अघि हामी तरेको यो साँगो अहिले चाहिँ फुलै फुलले सजाएर यस्तो दामी बनाइएको रहेछ। यो पुल तर्दै रावाखोला हामी लाग्यौँ है त अब उकालो। नयाँ भ्युवर्सहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। So bye bye guys.